Hello everyone, good morning, जय श्री कृष्ण। आज ह्याप्पी कृष्ण जन्माष्टमी, यहाँहरू सम्पूर्णलाई ह्याप्पी कृष्ण जन्माष्टमी है। अनि हामी चाहिँ बिहानको पूजा सुरु गर्न लागेको है। पूजाको सामानहरू पनि मैले रेडी गरेर पूजा पनि गरिसकेँ। अनि मैले कृष्णको फोटो चाहिँ यहाँनिर यसरी टाँसेको छु। मसँग चाहिँ मूर्तिहरू थिएन नि त, अनि त्यही भएर कृष्णको फोटो टाँसेर मैले चाहिँ बिहानको कामहरू सकेँ। अनि छोरा पनि उठेर नुहाइधुवाइ गरेर, मौसम पनि यस्तो भइरहेछ अनि यस्तो कस्तो शीतल आनन्द भइरहेछ। अनि सानो पनि उठेर यहाँनिर सूर्य भगवान्लाई जल चढाउँदैछिन्। बिहानै नुहाइधुवाइ गरिवरी मेरो छोरा चाहिँ एकदमै धेरै ज्ञानी भएर आज चाहिँ है। अनि सूर्य भगवान्लाई जल चढाउँदै नै ठुली गर्दैछिन्। आज मासँग व्रत लिने अरे मेरो सानोले, बच्चाको रहर हो, अब व्रत चाहिँ हुन्छ कि हुँदैन है। अनि भगवान् तुलसा माताहरूलाई ठुली गर्दैछिन् नि मेरो सानोले। छोरो मेरो सानोले चाहिँ बाहिर जल चढाएर आएर पनि भित्र पूजा गर्दैछन्। भित्र पनि आज चाहिँ पुरै ज्ञानी भएर बिहानै चिसोमा नुहाएको के, म त क्या खुसी लागेको है। अब चाहिँ छोरा पनि ठुलो भएछन्। अनि भित्र आएर पनि पुरा सरस्वती वन्दनाहरू गीत गाउँछन्। यो चाहिँ एकछिन बिहान चाहिँ जहिले पनि सरस्वती वन्दनाहरू गीत गाउँछन् मेरो सानोले चाहिँ। अनि वहाँनिर भगवान्लाई सरी भनेर उहाँ कान समातेर ठुली गरिरहेछन्। मेरो छोराले चाहिँ बिहानको नास्ता पनि आज चाहिँ दही नै खाएको अरे क्या। सो साथीहरू, आज त्यही भएर मैले चाहिँ मेरो छोरालाई कृष्णहरू ड्रेसहरू केही ल्याइदिएको छुइनँ भनिरहेको छु नि त। अनि अहिले एक्कासी देखाउँछु, फेरि बिहानै ल्याइदिएको छ भनौँ भने बिहानदेखि सुरु हुन्छ लगाउन ओर्न होइन। अनि खानेकुराहरू के के खाँदा र लतर पतर हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ ल्याइदिएको छुइनँ भनेको छु। अहिले एकछिनमा देखाउँछु, देखाउँदाखेरि नानीलाई रियाक्सन कस्तो आउँदो रहेछ। फेरि आजसम्म मैले किनिदिएकै छुइनँ क्या उनलाई ड्रेस। धोती चाहिँ किनिदिन्छु, अनि माथिको त्यो कपडाको सेटै हुन्छ नि, दौराहरू धोतीहरू, त्यो चाहिँ किनिदिएको छुइनँ। लाउन मनै लाग्दैन थियो त्यति साह्रो होइन। यसपालि चाहिँ मैले किनिदिएको छु। सो के हुन्छ रियाक्सन अहिले हेर्नुपर्छ। हस्, मैले चाहिँ मेरो छोरालाई उता लुकाएर यहाँनिर त्यसको ड्रेसहरू ठिक पारिदिएको छु क्या। अनि बोलाउँछु, रोइरहेको छ, झगडा गरिरहेको छ, कस्तो हुन्छ होला रियाक्सन हेर्नु ल। आर्यन सानो आऊ, आउँदैछ छोरा। ऊ यहाँनिर खाटमा हेर त, ऊ त सलहरूमा सल उठाएर हेर त। कैसे लगा बे, कुछ त बोल।
चाचा।
यता हेर त, रुन्छ अनुहार। एकपल्ट आँसु देखाइदियो खै, अघिको आँसु रोएको खै। उसलाई केही ल्याइदिनु भएन। उनलाई त ड्रेस त चाहिएको थिएन मेरो छोरालाई होइन, मेरै रहरले हो। ड्रेस त चाहिएको थिएन, तर बाँसुरीहरू मुकुटहरू के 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 चाहिँ चाहिएको थियो मेरो सानोलाई।
बाँसुरी मुकुट।
सानो ह्याप्पी।
ह्याप्पी।
त्यसो नगर न, बाजिन्छ नि त
ह्याप्पी।
के के रहेछ हेर त, हेर के के छ हेर।
कस्तो थियो?
खुसी भयो नि होइन, खुसी भयो नि। त्यो नाना हेर त एकपल्ट, मनपर्छ कि पर्दैन? पुरै सुल्टो पार न, सुल्टो पार न, फेरि त उकाउनु नथाल कालु। भिडियो बनाइरहेको छु मैले, यता हेरेर देखाइदेऊ, यता हेर बाबा।
कान्छालाई देखा।
एकछिन चाहिँ चुप लाग्यो अहिले, एकैचोटि लाएपछि सबलाई सरप्राइज। आर्यलको त छैन भन्नुहुन्थ्यो नि त, सबलाई सरप्राइज छ अहिले। हस् लगाएपछि सरप्राइज हस्। यता हेर, हेर खै एकपल्ट।
लाग्दैन त।
अहिले म लगाइदिन्छु, यता हेर न प्लिज, लार प्लिज।
अर्को।
अब चाहिँ हामी फाइनल्ली बन्न जाँदैछौँ कृष्ण। म चाहिँ होइन है, मेरो छोरा। त्यही भएर अब चाहिँ म रेडी गर्दैछु मेरो सानो डाडी। अब चाहिँ म सर्ट पारेर खतरा कृष्ण बनाइदिन्छु भन्दा पनि केही गर्न आउँदैन मलाई। अनि यसो अलिअलि जे जस्तो आउँछ त्यही गरिदिने हो, पुरा गरिदिने हो नि मेरो सानोको।
काकी।
है।
कैँची
कैँची नै अस्ति लगाएपछि ल्याएकै छैन होला, मिल्दैन होइन। ल यहाँ उभिँदै त दिन्छु म। यहाँ हेर्नु न, मेरो छोरी चाहिँ यत्तिको हुँदैछ।
अझै के के लाउन बाँकी नै छ। सानोमा त कति क्युट देखिन्थ्यो। यता
म जान्छु नि।
लाउन बाँकी नै छ बाबा, आऊ न यता हेर, यता यत्तिको चाहिँ पारेँ। मलाई मेकअप सेकअप गर्न न आउँदैन थियो, त्यत्तिकै मैले उसको रड पुरा गरिदिएको। यता हेर, नाना चाहिँ लगाएको छैन नि, यहाँको चाहिँ नलाइकन एकपल्ट फोटोसुट गरिदिने नि लास्टमा लगाएर लगाउने। हस् न
A few moments later.
फर्का के फिट्टी देखाइदियो। वा टक्क आज मेरो कृष्ण। यता यता ल, अब मेरो छोरीले मखन चोर्ने हो। ए माखनको चाहिँ यस्तै छ, पखै एकछिन कान्छा पनि आऊ।
अच्छा।
वा ल खाइदेऊ, गमगमी खाइदेऊ लु, नझरिकन। हाम्रो दुईजना कृष्णहरूको मखन चोर्ने। मखन चोरेर खाएको कि मामुले दिनुभएको?
माखन चोरेर।
चोरेर खाएको हो। अनि एउटा कानाले त यता पोखिसकेछिन्। ऐ ऐ मिठो भयो, मिठो भयो मखन, कान्छा मिठो भयो। दुईटा कृष्ण खै उ त के अरे।
सक्यो। सक्यो।
सो साथीहरू, हामी चाहिँ फाइनल्ली रेडी भइसक्यौँ। मैले चाहिँ छोरालाई रेडी गर्ने बानामा आफू पनि रेडी भइसकेँ होइन। आज चाहिँ कहाँ कहाँ जाउँ भन्ने थियो, तर गर्मीले गर्दा आज एकदमै धेरै गर्मी भएर गर्मीले गर्दा कहीँ पनि जान सकिनँ। अनि म चाहिँ मेरो छोराको यसो गाउँतिर चक्कर लाउनु पऱ्यो। मेरो छोराको साथी राधिकाहरू के कस्तो भयो होइन। राधा त चाहियो छोरालाई म कृष्ण बनाइदिएपछि। अनि सो नानु प्लिज बाबा आर्यल यस्तो त छन् कृष्ण कुदेर। अनि यहाँ आउन पख न, म भिडियोमा देखाउँछु क्या तिमीलाई। अनि सो रेडी भएर हामी चाहिँ गाउँतिर लुकुर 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 जाँदैछौँ। उनीहरूको गर्न आउने मेकअप त्यही माथि पनि। मेरो छोरा चाहिँ बाटोमा खुसी भएर पुरा कृष्ण जस्तो भएर हिँडिरहेछन्। अनि बाइकमा हिँड्ने मान्छेहरूले पनि पुरा हेलो कृष्ण भनिराख्नु भएको छ। मेरो छोरा खत्रै भयो कि क्या हो साथीहरू भन्नु त, कमेन्ट बिलो भन्ने बेला भइहाल्यो नि, सबैले बोलाइराख्नु भएको छ कि। अनि यहाँनिर दिदीकोमा आएको थियौँ। अनि त्यस पछाडि के अरे अब मेरो छोराको चाहिँ एउटा अचम्मको कुरा आज फेरि चाहिँ मेरो यो व्रत लिँदाखेरि आँखाहरू सबै भाँसिन्छ क्या, रिङ्कलहरू परे जस्तो हुन्छ, यस्तो हुन्छ। अनि त्यस पछाडि अघि घामले पनि पुरै कालो देखिएको रहेछ आँखाको मुनि। अनि मेरो छोराले चाहिँ अहिलेसम्म व्रत लिइरहेछ। मैले व्रत बसेको भरे ऊ पनि व्रत लिने व्रत लिने अरे होइन। नानु हुँदैन सक्दिनौ भनेर भनेको, नाइकी नै लिन्छु अरे, खाना पनि नपकाइदिनु अरे, खाना पकाउन दिएन नि त। अनि मैले नपकाएको थिएँ, अहिलेसम्म 12 बजी 12:30 बजी भइसक्यो, केही नखाइकन बसिरहेको छन् क्या। केही भन्दा पनि फलफुल दिएको, फलफुल पनि अघि खाएको थिएन। यहाँ ठुलो मम्मीकोमा आएर चाहिँ दुईवटा बनाना चाहिँ खाएँ, अनि अरू चाहिँ खाएकै छैन क्या। अनि छक्क परिराखेको छु म आज, मेरो कृष्णले फलफुल मात्रै खाइरहेछ, दुईवटा बनाना खाएर बसिरहेछन्। अनि छक्क परिरहेको छु क्या। केटाकेटी भन्नु कि भगवान्को रूप हुन्छ भन्थे, हो नै रहेछ कि क्या हो, हो नै रहेछ कि क्या होइन हो। तर पनि मेरो छोराले चाहिँ आज प्रुफ गरेन क्या। यहाँनिर दिदीले पुरा मेकअप फैलाएर बसिराख्नु भएको रहेछ, नानीलाई मेकअप गरिदिएर भर्खर। यहाँ नै
आमामामा कत्रो ठुलो कहाँ जान्छ?
छ नि त हेर, तिम्रो त नि कानमा त के भएछ बाबा यो? ए अल्झेछ, यता हेर त सिँगाने। तिमी व्रत बसेको हो? हामी चाहिँ गाउँ डुलेर आयौँ। मेरो छोराले चाहिँ व्रत तोड्ने अरे अब होइन। अहिले 3 बज्न लाग्यो। मेरो सानोलाई चाहिँ अनि भोक लास्टै लागेछ, खाऊ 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 भनिरहेको थिएँ। यत्रो सानो बच्चाले व्रत लिएको तपाईँहरू विश्वास गर्नुहुन्छ है? तर खाना त बनानाहरू खाइरहेछन्, बनाना दुईवटा खाएँ। अनि अहिले चाहिँ बिचरा लास्टै गाह्रो परेछ नि त अनि सानोलाई। अनि डोनट खाने अरे, अनि डोनट ल्याइदिइरहेको छ। हजुर आमा त नछौ नछौ, खाएको बेला नछौ, केही नछौ न,
ल यस्तो भएछ।
क्र्याप टोकेर खाऊ। अनि डोनट खान्छु भने, अनि त्यही भएर मैले डोनट किनिदिएको छु। मेरो सानोले आज फर्स्ट टाइम व्रत बसिन्। हामीले त बिहे गरेपछि बसेको होला सायद, व्रत पनि बिहे गरेपछि बस्नु सुरु गरेको होला। मेरो छोरा त 6-7 वर्षमा नै व्रत बसेर है। मेरो कृष्णले यता हेर, कृष्ण। अनि मलाई चाहिँ मेरो छोरा भएर राम्रो देखेको कि किन हो, मलाई मेरो छोराको एकदमै धेरै क्युट देखिरहेको छु मेरो छोरालाई। अन्त नि ज्ञानी पनि भन्ने हो। ल है साथीहरू, फेरि हामी त हिँड्नुमा आज कति हिँड्ने भन्छौ। मैले चाहिँ अघि ल यो साइकल डोर्यो डालीमा हाल। मैले चाहिँ अघि नानीलाई माथिको चाहिँ दौरा चाहिँ लगाइदिएको थिइनँ नि त, अनि यो त तलको मात्रै लगाइदिइरहेको थिएँ। अनि अहिले चाहिँ फेरि मन्दिर नगई नसक्ने अरे मेरो छोरा।
अनि 4 पनि बज्न लागिसक्यो। अनि हामी चाहिँ मन्दिरतिर जान लागेको। अब आज दिनभरि जतिखेर जाँदा पनि हुन्छ, व्रतको दिन भनेर यतिखेरै जान लागेको। सानोले चाहिँ अब आज मेरो छोरा छक्क परिरहेको छ कि खाना खाइदिएको छैन, चामल मुखमा परेको छैन। अनि उसले भनेको ठाउँमा चाहिँ मैले आज लानै पर्छ। अब जे जस्तो भए पनि व्रत बसिरहेको छ मेरो सानो। वहाँनिर साइकल डोर्याएर पर पुगिरहेछ। अनि हामी चाहिँ त्यहाँनिर गएर देखाउँछौँ। सुन्दर ठाउँमा एउटा राम्रो मन्दिर छ कि, त्यहाँनिर जान लागेको छौँ, हेर्दै गर्नु होला। हामी चाहिँ मन्दिर परिक्रमा गर्दैछौँ है साथीहरू, मन्दिर परिक्रमा गर्दैछौँ। यहाँ चाहिँ सबैजना हुनुहुन्छ। हजुर, लक्ष्मी सरस्वती माताहरू सबै हुन्छ। लु जानु, ठुली गर्नु जानु। हजुर हजुर, सरस्वती, ए सरस्वती मातालाई ठुली गर। ए हजुर,
मैले यस्तो देख्दै परेको नि आएको नि।
हो हजुर, आशीर्वाद दिनुभएको। सरस्वती मातालाई ठुली गर। हेलो, कहाँनिर चढेको बाबा त्यहाँ लडियालाई? अनि यहाँनिर चाहिँ तल पनि हुनुहुन्छ।
सुपरम्यान हो होइन?
यस्तो दामी ठाउँ छ साथीहरू यहाँ। हजुर,
सुपरम्यान
यो ठाउँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। यहाँ हुनुहुन्छ। आऊ साना, ए यहाँ हेर, नारायण भगवान्, विष्णु भगवान्, विष्णु भगवान् हुनुहुन्छ। आऊ ठुली गर्नुहोस्।
कत्रो ठुलो माल।
मेरो छोरा चाहिँ वहाँनिर गइसकेछिन् काली मातालाई ठुली गर्न। मेरो साना साना कहाँदेखि गयो हो? पहिला पहिला हाम्रो स्कुल जाने बाटो है यो साथीहरू, यही बाटोदेखि सरर जान्थ्यौँ हिँड्दै हिँड्दै हिँड्दै। पहिला त यति धेरै डेभलप भइसकेको थिएन यो ठाउँ। यहाँनिर यस्तो लगाउनु भएको थिएन, ब्लकहरू लगाउनु भएको थिएन होइन। हनुमानको मूर्ति पनि भर्खर ल्याउनु भएको। यहाँनिर चाहिँ होम गर्ने ठाउँ हाम्रो गाउँको काली माता। ठुली गऱ्यौ काली मातालाई? यस्तै छ। त्यहाँ भित्र बस्नुहुन्न नि बाबा, भित्र होइन बाहिरदेखि गर न। काली माताको खुट्टा नै बाहिर छ अनि ठुली गर। उहाँ हुनुहुन्छ काली माता, हेर्नु कस्तो डेन्जर हुनुहुन्छ, शिवजी भगवान्लाई टेक्नु भएको।
ला यस्तो किन?
मेरो छोरा चाहिँ यहाँनिर भित्र पसेर पुरा काली मातासँग हग गर्दैछन्। ल आऊ ठुली गर ल भित्र।
उहाँ सब राक्षस हो।
हजुर हजुर, कति शान्त कति आनन्द मिल्छ क्या मेरो सानोलाई। लु ठुली गर्नु। उनी खुसी भएको देखेर म आफू आफ खुसी हुन्छु, कति धेरै खुसी मिल्छ।
11.5 हो।
आर्यलको साथीहरू हो तिमीहरू? आर्यलको साथीहरू हो तिनैजना?
होइन
ए आजदेखि तिनैजना साथीहरू भयो ल। ओके ला, कृष्णको त झरेछ त मुकुट।
या
ल जाऊ साथीहरू छ उतै, साथीहरू आउनुभयो।
खै बाँसुरी ए उयो
हाई फ्रेन्ड्स भन्देऊ न। खै त? ए लजार उहाँ कहाँ गएको हो? आमामामामा, यस्तो कृष्णजी चाहिँ के साह्रो हो, भर्खर जन्मिन बित्तिकै कुद्यो त कृष्णजी त फेरि।
कृष्णजी त कुद्दैन त।
कृष्णजी कुद्नु भएको जानुभयो उहाँ पर। कृष्णजी
किन हामी पनि घर
हिँडिहालेको? हजुर, त्यत्तिकै डुल्दै डुल्दै आएको नि तिम्रो गाउँतिर, घुम्दै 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 आएको नि। आर्यल, तपाईँले यस्तो अप्ठ्यारो मान्छे कहिले देख्नु भएको छ साथीहरू? यहाँ हेर्नु, यहाँ अप्ठ्यारो मान्छे। अब यो मान्छेलाई कसरी निकाल्नु होला मैले? यहाँ हेर्नु त, कस्तो कस्तो अप्ठ्यारो मान्छेहरू हुन्छन् हौ, हुन्छन्। अब चाहिँ हामी घरतर्फतिर लाग्नुपर्छ, धेर बसेर लेग्रो तानेर हुँदैन। यहाँनिर आनन्द आइरहेछ, कति मस्त भइरहेछ। हजुर के नाइ बाबा, सधैँ सधैँ यहीँ आउनु जस्तो लाग्यो भिडियो बनाउन चाहिँ है। सुन्दर आनन्द छ, न त कसैको हल्ला न त केही। अनि त्यस पछाडि अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू।
मामाला मामाला मामाला।
सो अब घरमा गएर भेटौँ लास्ट। मामला जाने, मामालाई नजाने आज, भोलि आउने सबैजना हुनुहुन्छ मामालामा। हामी चाहिँ घर जाँदैछौँ कि साथीहरू। यहाँ हेर्नु मेरो छोराले, मेरो छोराको साइकलमा, ए न न न बेबी प्लिज प्लिज, एउटा हात त क्यामेरा समाइरहेको छु। मेरो छोराको स्कुल साइकलमा चढ्ने स्टाइल यहाँ हेर्नु, जहिले तहिले यहाँ हेर्नु, यस्तो डन मान्छे। ए नानु प्लिज आर्यल, अब कुटाइ खायो।